भेटघाटमा कस्तो कस्तो भयो अवस्था म त्यहीबाट भन्छु है।
ल,
ल छोडिदिनु त्यो आँखा नमिल्नु। दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग एमालेका युवा नेता पुण्य गौतम समाजसेवी पनि हुनुहुन्छ। निकै पछिल्लो समय निकै दिनदुखी बिरामी दीर्घकालीन सबैलाई चाहिँ उहाँले सहयोग गर्दै पनि आउनु भएको छ। यतिखेर पछिल्लो अवस्था उहाँले आफ्नो दाइको 13 दिनको क्रियाकाज सकेर भर्खरै फ्रेस हुनुभएको छ। त्यो सँगसँगै पश्चिम नेपाल यानि कि 5 नम्बर प्रदेशमा पर्ने प्युठान जिल्लाका परिचित भेलु बाजे नामले चिनिएका व्यक्ति भेलु बाजे केही दिन यता बिरामी भएपछि उहाँलाई भेट्न उहाँ चाहिँ ग्रिन सिटी हस्पिटलसम्म पुग्नु भएको भन्ने कुराहरू पनि छ। र पछिल्लो अवस्था भेलु बाजे जस्ता व्यक्तिहरू अहिलेका सामाजिक सञ्जालहरूले ल्याए, टिकटक, युट्युब, फेसबुकले ल्याए, धेरै व्यक्तिहरू चर्चित पनि छन् यो विषयमा। अहिले भेलु बाजेको कुरा चारैतिर आइरहेको छ। भेलु बाजेको स्वास्थ्य अस्वस्थ भयो भन्ने कुराहरू पनि आइरहेको छ। यहाँ भेट्न जानुभयो भन्ने कुराहरू आएको छ। यसैमा कुराकानी गरौँ। पुण्य दाइ, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। नमस्ते नमस्ते, धन्यवाद।
तपाईँ यो भेलु बाजेलाई भेट्न जानुभयो भन्ने कुराहरू आएको छ। भेलु बाजे अस्वस्थ हुनुहुन्थ्यो र एकजना पत्रकारले काठमाडौँसम्म आफ्नो कारमा हालेर ल्याएर आउनुभयो भन्ने कुरा छ। के हो यो खासमा? तपाईँ भेट्नुभयो कि भएन, के के भयो बताइदिनुहोस्।
भेलु बाजे भनेर चौतर्फी ख्याति कमाउनु भएका प्युठानको ग्रामीण जनजीवनको भाषा टपक्क टिपेर एक ढङ्गले इन्टरटेनमेन्टको सबभन्दा गतिलो खजाना बनेका र जसले पनि बाटामा भेटेको मादल जस्तो बजाउन सक्ने सरल गौप्राणी टाइपको तर मदिराले हरपल लट्ठ हुने हाम्रा उही भेलु बाजे जो मगर समुदायको हुनुहुन्छ र उहाँलाई यसरी प्रयोग गरियो कि मानव उहाँ तराईतिरको त्यो आँप बिजुवा आँप हो जसलाई चुसेर कोया सर फ्याँकिदिए र उहाँको हुनुसम्म मिसयुज भयो। वास्तवमा भेलु बाजे भनेको एउटा रमाइलो पात्र, गाउँघर चोक चौतारीमा भेटिने एउटा ग्रामीण सरल मान्छे। अब यसो लाहुर साहुर जानुभयो, बिचरा उहाँको जीवनमा 52 ठक्कर 53 घुस्सा भएछ। भयो के भने उहाँले आफ्नो प्राण प्यारी पत्नी पनि भर्खरै गुमाउनु भयो।
हजुर हजुर।
अब यो सोसियल मिडियाको मिसयुज भन्ने कि उहाँको व्यक्तित्वलाई एक्सपोज गरेको भन्ने कि के भन्ने, उहाँलाई बजाए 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 खरी झऱ्यो, बाटैमा छोडिदिए हिँडे, पढाए पढाए पाठ 2 दुना 8 भने जस्तो। र ती अज्ञानी आफूलाई सामाजिक सञ्जाल प्रयोगकर्ता भन्ने युट्युबर भन्नेहरूले उहाँलाई गर्नुसम्म मिसयुज गरे र चौबाटोमा अलपत्र पारेर छोडिदिए। उहाँको स्वास्थ्य निकै हदसम्म कमजोर भएछ बिचरा। फेरि उहाँलाई बिहान खाए बेलुका के खाउँ खाउँ लाउँ लाउँको समस्या भएको, हन्डर र ठक्कर चौतर्फी आएको र अन्तिम अवस्था त उहाँको एकदमै छटपटीपूर्ण रहेछ, जीवन र मृत्युको बिचमा।
अब म कति बाँच्छु बाँच्दिनँ होला, यस्ता खालका शब्दहरू उहाँ बोल्दै आउनुभएको थियो है।
हो सबभन्दा ठुलो कुरा चाहिँ के भने कतिपयले के भनेका छन् भने अब उहाँ कलाकार हुनुभयो, के हुनुभयो, फेमस हुनुभयो आदि इत्यादि, कतिपय कन्सर्टमा लगे के गरे, त्यो उनीहरूले चाहिँ आफ्नो स्वार्थको निम्ति उहाँलाई दोहन गरे, प्रयोग गरे र निर्मम तरिकाले प्रयोग गरे। फेरि उहाँको हुर्मत लिए यतिसम्म गरे कि उहाँको एउटा कुख्यात थेगो थियो मामुवाला, त्यसलाई झन् बुस्ट गरिदिए। न एडिट गर्छन् न के गर्छन्। हुँदा हुँदा पछि त मैले के बुझेँ भने फन्टुस फन्टुस प्रश्न सोधेर पत्रकारहरूले उहाँलाई सडकमै ल्याइदिए।
त्यति मात्र होइन, जिल्ला प्रशासन कार्यालयले
तपाईँ ठुलो कि प्रधानमन्त्री ठुलो भनेर सोध्ने त्यो फ्याउरो को हो? त्यस्तो प्रश्न सोध्छन् एउटा निर्दोष गाई प्राणीलाई।
त्यो पनि भयो। जिल्ला प्रशासन कार्यालयले कुनै समय त उहाँलाई सबै सबै शब्द नबोल्नुहोस् भनेर केही समयको लागि सिन्डिकेट पनि गरेको थियो त्यति बेला कि।
अनि त्यो गर्नु ठिकै थियो, किनभने अब मामुवाला छाडा शब्द। अब तपाईँलाई एउटा कुरा भनिदिइहालौँ है, मेरो दाइले पछिल्लो समयमा भेलुबाजेको भिडियो हेर्नुहुन्थ्यो, हेर्नुभयो, तर त्यो मामुवाला शब्दले उहाँ तर्सिनुहुन्थ्यो, किनभने उहाँ त सबै समाजमा हुर्किनुभयो, पारिवारिक परिवेशमा हुर्किनुभयो, अरू सबै राम्रो।
ए
उहाँले भन्नुहुन्थ्यो के बोले होला भन्नुहुन्थ्यो। भनाइको मतलब मामुवाला। अब कतिपय यो काम नपाएका ट्रोलेहरूले मेरो पनि भिडियो काटेर भेलु बाजे र मेरो झगडा गराइदिए जस्तो पनि गरे। अब यस्ता फन्टुसहरू पनि तपाईँले देखिरहनु भएको छ। त्यो साकार भन्ने एउटा भाइलाई उहाँ भेलु बाजे कतिसम्म गरिदिए भने साकारले यहाँ बोलिरहेछ, अब उता अन्टसन्ट ए पारस दाई छप्काइदिनुहोस् म यहाँबाट खुकुरी पठाइदिन्छु भन्छ, के भन्छ होइन। अनि त्यो सुनाउँदा रहेछन्, सुनाएर भेलु बाजेलाई तपाईँलाई फोन आयो, यसले थर्कायो भनेपछि ए ए ए ए बुझिस् भनेर अब यहाँबाट बिचरा उनलाई फोन आएको हो कि के हो, बेहोसी भए उनी बर्राइरहेछन्। त्यस कारणले गर्दाखेरि रिल त करिब करिब 80% उनले कब्जा नै गरे।
गरे।
टिकटकमा पनि मेगा भाइरल, अब उनको अभिनय गर्ने कति छन् कति छन्, तर भेलु बाजे के खान्छन्, कहाँ बस्छन्, के छ उनको अवस्था?
तर भेलु बाजेको भेलु चाहिँ भएन होइन?
भेलु बाजेको यो अलिकति अपरेसनै गर्नुपर्ने विषय छ कि। सर के चिया खाउँ? बहिनी चिया उहाँहरूलाई चिया गरौँ दुईजनालाई, बहिनी र उहाँलाई चिया। कफी छ भने कफी नै गर्नु।
त्यो त पछिल्लो अवस्था भेलु बाजेको एउटा भेलु देखिएन, तर उहाँलाई अस्वस्थ हुँदा उहाँलाई सहयोग गर्ने ती सहयोगी हातहरू पनि देखिएनन्। तर एकजना पत्रकार होइन, उहाँ पनि युट्युब पत्रकार हुनुहुन्छ, उहाँले काठमाडौँसम्म लिएर म तपाईँहरूलाई औषधि गर्छु भनेर ल्याएर आउँदै हुनुहुन्थ्यो। तर उहाँको शरीरभरि एक किसिमको फोकाहरू उठेको, एलर्जीहरू भएको त्यस्तो खालको देखिन्थ्यो कि त्यो बोल्न नसक्ने, मुख पनि सुन्निएको, अब म बाँधिदिनु होला कस्तो कस्तो शब्दहरू बोल्दै हुनुहुन्थ्यो। तपाईँलाई केही हुँदैन, हामी बचाउँछौँ भनेर ल्याउनु भएको थियो। त्यो दृश्य हामीले पनि देख्यौँ, कस्तो अप्ठ्यारो महसुस भयो कि त्यहाँनिर। जीवन सबैको निश्चितको बाटो होइन, होइन, सबैलाई एक दिन त जानै पर्छ। तर त्यहाँ एउटा दृश्य कस्तो देखियो भने भेलु बाजेले हिजो जे गरेका थिए त्यो आज त्यो ठाउँमा रहेनन्। उनलाई एउटा जीवन जिउन सहाराका लागि आर्थिकको पनि खाँचो पर्थ्यो होला, त्यहाँ आर्थिकको तर्जुमा देखिएन। तपाईँले योभन्दा अगाडि दिनदुखी रोगी त्यस्ता पीडितहरूलाई पनि 10-20 हजार रुपियाँ बाँड्दै जानुभएको थियो। यति बेला तपाईँले भेलु बाजेलाई कति दान गर्नुभयो, कति रुपियाँ चाहिँ सहयोग गर्नुभयो, राखिदिनुहोस् त मिडियामा।
यसलाई प्रचारको विषय बनाउन नहुने, गुप्त दानको माध्यम बनाउनु पर्ने। तर भयो के भने साथीभाइहरूले पुण्यजी तपाईँले दान गर्नुभयो भने त्यसलाई हामीले मिडियामा प्रकाशन प्रसारण गऱ्यौँ भने उहाँलाई सहयोगी हातहरू विश्वभरिबाट खुल्नेछन् र उहाँको आगामी जीवन उपचार त हस्पिटलले गरिदियो, तर रोजीरोटीको प्रबन्ध राम्रै हुन्थ्यो होला। यसो आकाशबाट पानी बर्सिँदा शीत चुइँदा एउटा आङ ढाक्ने कपडा जस्तै माथि शिर ढाक्ने छानु पनि बन्छ कि, लौ सुरुवात तपाईँबाटै गरौँ भनेपछि हुन्छ त भनेर मैले पनि गरेँ। र यहाँ प्रचार गर्ने कुरा त छैन।
कति सहयोग गर्नुभयो?
बाई the way मैले 10,000 सहयोग गरेँ।
सहयोग गर्नुभयो त गर्नुभयो नि।
अब उहाँको लागि मेरो वाइफले कपडा पनि किनिदिया रहेछ। हिजो म हतार हतार आएँ, त्यो चाहिँ दिन पाइनँ मैले, म उहाँलाई अर्कोचोटि दिन्छु।
ए ए
र त्यो चाहिँ मैले पत्रकार मित्र श्री भोजराज थापाजी मार्फत उहाँसँगै टेलिफोन गराएर त्यो हस्तान्तरण गरेँ र त्यो भिडियो सायद भोजराज थापाजीको आफ्नो पेजमा 1 मिलियन क्रस गरिसकेको छ, त्यसको भ्युज टिकटकमा पनि भाइरल छ।
ए भनेपछि पुण्य गौतमले पुण्य गर्यो यति बेला होइन?
त्यसलाई त्यसो नभनौँ, त्यो सामान्य फर्मालिटी हो, त्यो पुण्यको काम होइन। त्यो सामान्य मानवीयता र एउटा मेरो मानवीय धर्म निर्वाह गरे हो, यसलाई प्रचार गर्नु जरुरी छैन। एउटा कुरा। दोस्रो कुरो भनेको हेर्नुहोस्, भेलुबाजीको विषयमा मैले अहिले तपाईँलाई भनिरहेको थिएँ, मैले गएर भेटेँ, तपाईँले भने जस्तै स्वास्थ्य अवस्था छ, लोकबहादुर टन्डनजीलाई धन्यवाद दिनुपर्छ र उहाँलाई रेस्क्यु गरेर काठमाडौँमा उपचार गराइरहेका मित्र पत्रकार मित्रहरू भोजराज थापाजी लगायतका दङ्गाली पत्रकारहरूलाई पनि धन्यवाद दिनुपर्छ र तपाईँलाई पनि धन्यवाद दिनुपर्छ, किनभने कमसेकम तपाईँले सोसियल कन्सर्नको इस्युको रूपमा तपाईँहरूले यो उठाइरहनु भएको छ होइन।
हजुर, त्यही त हामीले के भन्न चाहेका छौँ भने आज ती अशक्त भएका, ती बिरामी भएका भेलु बाजेलाई सबैले आर्थिक सहयोग गरिदिनुपर्छ, उनीको अवस्थालाई चाहिँ सबैले हेरिदिनुपर्छ होइन।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
स्वास्थ्य उपचार नै सबभन्दा ठुलो दान हो। मान्छेले स्वास्थ्य उपचार गर्नका लागि केही सहयोग गर्यो भने होइन, एकले थोकी सुखी सयले थोकी नदी भन्ने उदाहरण छ समाजमा।
सुखी
त्यो तपाईँबाट सुरुवात भएको रहेछ, खुसी लाग्यो। अनि अरू अलिकति यसको विषयमा कुराकानी गरौँ। हिजो पनि भेलु बाजेहरूले धेरै टेली श्रृङ्खला सिरियलहरूमा पनि खेल्नु भएको छ, तर त्यो त रिफन्ड दिनुपर्ने होइन र उहाँहरूले पनि?
वेस्टर्न फिलोसोफीबाट वाक्क दिक्क भएर इस्टर्न फिलोसोफीतिर लुक एट इस्ट भन्दै फर्किएका विश्वप्रसिद्ध बेलायती दार्शनिक महान राइटर बर्ट्रेन्ड रसेलले जब श्रीमद् भागवत पढ्नुभयो, उहाँले पूर्वीय साहित्य दर्शन र संस्कृतिको महत्त्व बोध गर्दै के भन्नुभयो, सार तत्त्व निचोड के निकाल्नुभयो भने कुनै पनि व्यक्तिलाई उसको जिन्दगीलाई बर्बाद हुने गरी उसलाई दुरुपयोग गर्नुभन्दा महापाप केही छैन र उसलाई सही बाटो देखाइदिनु जस्तो ठुलो पुण्य केही छैन। म भेलु बाजेलाई सम्झिन्छु। वास्तवमा भेलु बाजेलाई मिडियामा यति धेरै हाइलाइट गरियो, त्यसले उहाँको एउटा प्रोफेसनल करियर बनाउन सक्थ्यो। भनाइको मतलब के हो भने मैले कतिसम्म पाएँ भने हत्तेरिका भनेर उहाँ बोल्नुहुन्छ नि, त्यसपछि मामुवाला शब्द प्रयोग नगर्नु भनेर कतिले भनेका रहेछन्, उहाँले छाड्नु भएछ। तपाईँहरू जस्तो सबै त सबै पत्रकार हुँदैनन्, पत्रकारका नाउँका कलङ्कहरू पनि छन्। के भनिदिएछन् गएर भने त्यो तपाईँले मामु भन्नुहुन्छ नि, त्यो चाहिँ भन्नुपर्छ, अनि भिडियो चल्छ, अनि तपाईँलाई सहयोग आउँछ भनेर। अनि त्यसपछि निकालेर 10 रुपियाँ दिने ती अगाडि, ल यो रक्सी खानु है भनेर दिने, यो कहाँको तरिका हो?
ए ए
र यस्ता थर्ड क्लास खलासीभन्दा तल्लो स्तरका मान्छेहरूले उहाँलाई गर्नुसम्म दुरुपयोग गरे, लिनुसम्म हुर्मत लिए, उहाँको दोहोलो काटे, उहाँको सातो लिए, उहाँको जिन्दगी नै बर्बाद बनाइदिए।
होइन,
एउटा कुरा। दोस्रो कुरो, उहाँ चुनावी मसला पनि हुनुभयो, फन्डा पनि हुनुभयो।
त्यही त, विचार कोही प्रति हुनु होइन, विचार आफ्नो स्वेच्छाले कुनै दलीय एउटा एजेन्डालाई साथ दिनु त्यो गलत त होइन होला।
होइन, शालीनतापूर्वक नारायण हिटीबाट नागार्जुनमा राज होइबक्सेको राजा ज्ञानेन्द्रलाई गाली गराउन लगाएका छन्, त्यसको मतलब के हो? प्रचण्डलाई नानाथरी बकवास भन्न लगाएका छन्, केपी ओलीज्यूलाई गाली गर्न लगाएका छन्। उहाँ पोलिटिकल वक्तव्यबाजी गर्ने मान्छे हो।
ए तपाईँले
एउटा कुरो हो, मानौ यहाँ भेलु बाजे हुनुहुन्छ, के तपाईँ यो प्रश्न राख्न सक्नुहुन्छ? तपाईँ ठुलो कि प्रचण्ड भन्दा उनले के भनेका छन् त्यहाँ, हत्तेरिका फलाना भनेर। अब यो कुरा हास्यास्पद भयो एउटा कुरा। दोस्रो, ती कहाँ गए आज? म त भोजराजजीलाई धन्यवाद दिन्छु जसले उठाएर ल्याउनु भयो, रेस्क्यु गर्नुभयो, उपचार गर्नुभयो। अहिले कृष्ण कडेलजीसँग पनि मेरो कुराकानी भएको थियो, भोजराजजीसँग पनि भयो, जीवन पाण्डेले पनि योगदान दिनुभएको छ, तपाईँ खुद तपाईँहरूले पनि गर्नुभएको छ, मूलघर, कालो किताब, डाक्सु सबैले गर्नुभएको छ। र मैले तपाईँहरूलाई यति कुरा भन्छु कि सकिन्छ मद्दत गर्नुहोस्। गर्नु पर्थ्यो के भने उहाँले मामुवाला शब्द झुकेर प्रयोग गर्नुभयो भने पनि तपाईँसँग एडिटर हो नि तपाईँ, राम्रो किची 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 कैँची चलाएर त्यो शब्दहरू एडिट गर्नु पर्थ्यो, या त हाइलाइट गरी गरी राखिदिए।
होइन, यो एउटा कुरो सामाजिक सञ्जालमा आउने विषयवस्तुहरू समाज पूरक हुन्छन्, समाज परिवर्तनमा तिनीहरूको भूमिका हुन्छ होइन। हामीले बोल्ने वक्ताले जे बोल्यो त्यो कुरो हामीले प्रसारण गऱ्यौँ भने त्यसले समाजलाई पनि परिवर्तन गरे हुन्छ, नकारात्मक या सकारात्मक रूपमा त्यसले असर गर्छ भन्ने कुरा त ती हिजोका ती मिडियाहरूले पनि सिन्डिकेट नगरेको कमजोरी बताउनु भयो यहाँले होइन।
होइन, कहिले जानु भाइ भन्छन्, कहिले के भन्छन्। ए बाबा, त्यस्ता गाली गलौज गर्ने मान्छे चाहिन्छ भने ऊ त्यहाँ लक्ष्मण सिंह खड्का दिनौँ घुमिरहेको हुन्छन्, ऊ यहाँ पशुपतितिर जानुहोस् 50 जना पागलहरू पनि घुम्छन्।
त्यो चाहिँ तपाईँले अलिकति गलत भन्नुभयो नि। लक्ष्मण सिंह खड्कालाई कुनैसँग तौल्ने त आधार छैन नि, उनी भनेको त यो देशको राष्ट्रका चाहिँ खलासी हुन् नि त।
सुन्नु न, मैले गरिमा मण्डन गरे होइन कि स्तरको कुरो बताएको हो। मान्छेलाई के छ भने अहिले प्रोभोकेटिभ कुराहरू चाहिएको छ, उत्तेजक कुराहरू चाहिएको छ, स्वच्छन्द तरिकाले बोल्ने मान्छे चाहियो भन्ने बित्तिकै एउटा मधेसतिर जानु भाइ भन्ने थियो, शारीरिक कद काठी पनि त्यस्तै लगभग तराईको भेलुबाजे थियो। अब यस्तो अस्ति भर्खर त्यो बिचरा राजन श्रेष्ठ भन्नेलाई ल्याइदिए फ्रेममा होइन। अब उसको उद्धार भयो कि के भयो त? अहिले उसको घर बन्यो, उसको राम्रो बन्दोबस्त भयो त?
बन्यो, उसको घर परिवारलाई जिम्मा लगाइयो, उहाँ उठेको राहतको रकमहरू पनि दिए गरे।
कति उठ्यो र कति जिम्मा लगाइयो भन्ने फेरि प्रश्न कठघरामा छैन। करोडौँ उठ्यो, धोक्रामा उठाएर अनि झोलामा बाँडेर हुन्छ। मेरो भनाइको मतलब के हो भने कसैलाई पनि एटिएम कार्ड बनाउनु हुँदैन, कसैको जिन्दगी बर्बाद बनाउनु हुँदैन, कसैलाई मजाकिया विषय बनाउनु हुँदैन। उसको भाइ हुन्छ, दाइ हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, उसको आफन्त हुन्छ, इष्टमित्र हुन्छ, छरछिमेकी हुन्छ, उसलाई दुरुपयोग गर्ने होइन। हुँदा हुँदा यहाँ कस्तोसम्म भयो भने मान्छेलाई अनावश्यक रूपमा प्रभोग गरेर उसलाई बर्बाद बनाइदिने, झगडा लगाउने, उचाल्ने, पछार्ने, कुटाकुट गराइदिने यो प्रवृत्ति आयो। र भेलु बाजेको सन्दर्भमा मैले त्यो टेलिभिजनमा उहाँलाई कलाकार बनाउने हेरेर सोधेँ, अब यहाँ कलाकार कसलाई बनाएनन् भन्नु नि, एउटा भाइ थियो, सुन्नुहोस् एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु। यो बसन्ते कृष्णे के भन्ने भाइलाई यिनीहरूले के गरेछन् भने काठमाडौँ बोलाएर ठुलो स्टार बनाए, अनि उसले त पैसा लिन थालेछ।
ए
प्रत्येक क्यामेरा उसको जन्मदिन बिचरा हाम्रो यो मिडिया ताजा खबर यिनीहरू भाइहरू मिलेर ब्रेक नेपाल यिनीहरूले मलाई बोलाए, दाइ त्यो बसन्ते कृष्णे फलाना भन्ने भाइ छ, उसको आज केक काटिदिनु पर्यो, हामीले केक म्यानेज गऱ्यौँ, दाइ आएर काटिदिनु न भन्यो।
त्यो पनि सुनेको थियौँ तपाईँले के को आयोजना गर्नुभयो?
पख्नु पाउनु, यो एउटा होइन, यो कुरा कम्प्लिट हुन दिनु, धेरै लामो छैन। गएको केक काटे बिचरा भाइहरूले, महँगो नै रहेछ होटल पुरानो बानेश्वरमा, 1000 2000 जति खर्च पनि गरे। केटो त के गर्दो रहेछ भने खोइ म त ठुलो सेलिब्रेटी, पैसा चाहिन्छ पो भन्छ।
ए
कसले दियो कोनी पैसा, उसको बानी बिग्रियो, फेरि त्यत्तिकै घमण्डी रहेछ। उसलाई एक दुईवटा एपिसोडमा खेलाइदिए, अहिले कहाँ गयो बसन्ती कृष्ण फलाना भन्ने छ त छैन नि त, नाकमुख छ। मैले भन्न खोजेँ भेलु बाजेलाई पनि यिनीहरूले कलाकार बनाए, उनी कलाकार हो त होइन नि त। कलाकार हुनको लागि त त्यो योग्यता क्षमताको कहिलेकाहीँ झलाकझुलुक विशिष्ट अतिथिको रूपमा त मलाई पनि भन्छन्, हाम्रो पूर्व डिएसपी आदरणीय केपी शर्माज्यूलाई पनि भन्नुभन्, अरूलाई पनि भन्नुभन्। त्यसमा अतिथिको रोल गर्न त नरेन्द्र मोदीले पनि गरेको छ, सी जिनपिङले पनि गरेको छ, डोनाल्ड ट्रम्पले पनि गरेको छ, त्यो ठुलो कुरो भएन, it's doesn't matter. तर प्रमुख कुरो के भने जस्तो भेलु बाजेले फलाना तिलाना ढिस्काना नाममा खेल्ने, म पुण्य गौतमले रामश्याम हरिकृष्ण आदि इत्यादिको विषयमा म त्यो पात्र भएर खेल्ने मान्छे हामी होइन नि त।
होइन,
त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने तपाईँको कलाको कदर, जस्तो बाराक ओबामाले स्पिच डेलिभर गर्दाखेरि चार्ज लिनुहुन्छ, सुन्नुहोस्, त्यो उहाँको प्रोफेसनलिजम हो।
अब होइन, हिजोका दिनमा जे जति भयो नि, अब त्यो पछि लाग्ने, उनको पछि लाग्ने मान्छे कमै देख्यो, मिडियाहरू हरेक व्यक्तिहरू उनीबाट फाइदा लिनेहरू पछाडि छैनन्, होइन?
यो भनेको के भने यो दुनियाँ, यो पुँजीवाद, यो कर्पोरेट क्यापिटलिजमको दुनियाँ यति कन्जर्भेटिभ र यति डेन्जर, यति निर्मम छ कि जसरी मरेको बाख्रालाई उपियाँले चटक्कै छोड्छ, जसरी सौन्दर्य निख्रिएकी एउटा पुरानो मोडललाई फर्किएर पनि कसैले हेर्दैन, जसको निम्ति संसारभरि लडाइँ हुन्थ्यो। क्लियोपेट्रा भन्ने संसारको ग्रिक मिथक तपाईँले पढ्नु, संसारको सबभन्दा अद्वितीय सुन्दरी, उनको बारेमा ट्रोय नामक राज्य र अर्को एउटा राज्यको बिचमा वार भएको थियो, सैकडौँ मान्छे मरेका थिए। तिनलाई पछि दरबारको नोकरले पनि फर्किएर हेरेन, किनभने सौन्दर्य भनेको त आँप पाके जस्तै हो, त्यो कुहिएपछि खसेपछि त कुहिन्छ भने जस्तै।
भनेपछि कुनै समयमा चर्चित भेलु बाजे अबको कसैको लागि एउटा पात्र अथवा आवश्यक पात्र भएनन्।
होइन, भए अहिले पनि छन्, अहिले पनि उनी चर्चामै छन्, तर होइन सुन्नु हो, यस बेला गर्नु के पर्थ्यो?
अब अहिले त उनी बिरामी छन्, उनीलाई त सहयोग गर्नु पर्ला यो पछि यतिखेर त।
मानवीय धर्म दायित्व के हुन्थ्यो भने जस्तै भेलु बाजेको इन्टरभ्यू लिए, कमाए, सबै गरे नि, उनीहरूले गएर गच्छे अनुसार सहयोग गर्नु पर्थ्यो, उनीहरूले एउटा क्याम्पेन सुरु गर्नु पर्थ्यो, भेलु बाजेलाई राज्यसँग पहल गर्नु पर्थ्यो, यी बिचरा बाजेलाई एउटा घर बनाइदिउँ भन्नु पर्थ्यो, केही गर्नु पर्थ्यो, उनको घाँसपास कपासको प्रबन्ध गरिदिनु पर्थ्यो, वृद्धाश्रममा राख्नु पर्थ्यो, उनको नागरिकता थिएन भने वृद्ध भत्ता लिने गरी उनको नागरिकता बनाइदिनु पर्थ्यो। त्यो सब नगरेर जाने सर जाने, चारवटा क्यामेरा तेर्साउने, अन्टसन्ट बोल्न लगाउने, भिडियो चलाउने, बस सिद्धियो। अनि बिचरा ती त रुँदै के भन्दा रहेछन् भने लौ न मलाई 10-20 रुपियाँ रक्सी खानु पर्यो सम्म भन्ने अवस्था आयो। सचिन र आज बाटामा मागेर खाएर हिँड्ने अवस्थामा यिनीहरूले पुऱ्याइदिए। हिजोको स्टार मान्छे होइन। त्यसकारण धन्यवाद छ फेरि पनि भोजराजजीले त्यहाँ पहल गर्नुभएको छ।
अन्त सोसियल सञ्जालबाट आएका जति अहिलेका भाइरल व्यक्तिहरू छन्, कोही पर्दा पछाडि छन्, कोही पर्दामै छन्, तर मान्छेले उनको भ्यालुएसन हुन छोड्यो, होइन? यानि कि अब भेलु बाजेको स्वास्थ्य लाभको कामना अथवा स्वास्थ्य लाभको लागि तपाईँ के भन्न चाहनुहुन्छ भेलु बाजेको स्वास्थ्यको लागि?
भेलु बाजेको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको म कामना गर्छु। गेट वेल सुन भन्छु, टेक केयर भन्छु। अब उहाँले भिडियो त हेर्नु होला, अङ्ग्रेजी बुझ्नुहुन्न, उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। र मलाई जहाँसम्म लाग्छ नेपाल मगर सङ्घ अब अलिकति हामीले सामाजिक हिसाबले पनि सोच्नुपर्छ, कम्युनिटी बेसबाट पनि सोच्नुपर्छ। जनजाति महासङ्घ र मगर सङ्घ जो धनी संस्था हो, उहाँहरूले उहाँको बारेमा जिम्मेवारी लिएर उहाँलाई घाँसपास कपासको प्रबन्ध गरिदिनुपर्छ र नेपाल सरकारले पनि त्यसमा पहल गर्नुपर्छ।
हो है।
प्रदेश सरकार, नगरपालिका, गाउँपालिका सबैले पहल गरोस्।
होइन, उनीहरूले सिफारिसले, उनीका शुभचिन्तकले स्थानीय तहसम्म उनको लागि हेरचाहको लागि गरिदिनु पर्यो भने त स्थानीय तहले हेर्न सक्छ नि त, गर्न सक्छ, त्यो कुनै जटिल छैन, होइन, सामान्य कुरा हो।
गर्दैन त, हेर्नुपर्छ भन्ने न हो, यहाँ त बलेको आगो ताप्ने छन्, गर्दैन।
ठिक छ। आज भेलु बाजेको अहिलेको सुस्वास्थ्यलाई लिएर, उनको स्वास्थ्य अवस्थालाई लिएर तपाईँ जुन गएर अनौपचारिक रूपमा औपचारिक रूपमा जे होस् यहाँले आर्थिक सहयोग गर्नुभयो, त्यसपछि उहाँका लागि उहाँका शुभेच्छुक व्यक्तिहरूलाई सहयोग गर्न, होइन, उहाँलाई सहानुभूति दिनलाई तपाईँले जुन यो सन्देश दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, हेर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई साक्षी राखेर यो सन्देश सचिन परियार बाबुको कानैमा परोस्। मैले मसँग भएर होइन है, के भने एउटा मनकारी भावना, यसो धेरै।
धेरै पैसा त मसँग छैन, केही पनि छैन, ऋणैको पैसा हो। तर मसँग अहिले 10,000 रुपियाँ होला, 20,000 कति होला। म सचिन परियार बाबुको त्यो अवस्था हेर्दा आँखाबाट आँसु रोक्न नसक्ने मान्छे, कमलो मनको मान्छे हुनाले मैले उहाँको आमालाई हिजो फोन गरेँ।
हृदय पग्लिरहेको छ, तपाईँ उसलाई पनि खर्च गर्न चाहनुहुन्छ।
अब कलौटे भन्दा मुस्कुराउने उहाँको पिताश्री तेजेन्द्र परियारजी, अब सुन्दैछु उहाँको हातमा पऱ्यो कि पैसा त नाश भइहाल्यो।
त्यो कुरो होइन नि त पुण्य सर, तपाईँले दिनुभयो भने उहाँको गार्जियन हो उहाँ त होइन, उहाँले आफ्नो बाबाले छोराको।
होइन, म सचिन बाबुकै हातमा हालिदिन्छु, मलाई कृपया तपाईँहरूले भेटाइदिनुहोस्, चाहे जेसुकै होस्, म छिटोभन्दा छिटो सचिन बाबुलाई औषधि खानको निम्ति म अलिकति सहयोग गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you, thank you.